सम्पूर्ण सदस्यज्यूहरू, प्रमुख प्रशासकीय अधिकृत लगायत सम्पूर्ण राष्ट्रसेवक, कर्मचारी, विभिन्न स्थानीय व्यक्तित्व, राजनीतिज्ञ, सञ्चारकर्मी लगायत सम्पूर्ण महानुभावहरूलाई म्याग्दे गाउँपालिकाको 16औं गाउँसभामा स्थानीय तह स्थापना सँगैको 8औं बजेट योजना तथा कार्यक्रम प्रस्तुत समारोह तथा दोस्रो कार्यकालको तेस्रो बजेटको रूपमा म्याग्दे गाउँपालिकाको बजेट तर्जुमा समितिको संयोजकको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। साथै ऐतिहासिक रूपमा म्याग्दे गाउँपालिकाको हालसम्मका सबै आठवटै बजेट तर्जुमाको अवसर पाउँदा मैले आफूलाई अत्यन्तै भाग्यमानी तथा गौरवान्वित ठानेको छु भने तपाईँ हामी सबैलाई निर्वाचित गरी महत्त्वपूर्ण नेतृत्वको अवसर प्रदान गर्ने आदरणीय म्याग्देवासी सबै नागरिकप्रति हार्दिक धन्यवाद, उच्च कोटिको सम्मान, सम्झना र नमन व्यक्त गर्न चाहन्छु। श्रद्धेय सभाध्यक्ष महोदय, म्याग्दे गाउँपालिका गण्डकी प्रदेशकै मध्य भाग तथा गाउँपालिका मध्येको अति सुगमसँगै भौगोलिक, प्राकृतिक, ऐतिहासिक, सांस्कृतिकका साथै उत्पादक र उत्पादकत्व एवं पर्यटकीय महत्त्वको दृष्टिले समेत अत्यन्त प्रबल सम्भावना भएको गाउँपालिका भएर पनि तीव्रतर विकासको लागि हाम्रा सामु अझै पनि धेरै चुनौतीहरू बाँकी नै छन्। विकासको क्रममा पछाडि परेका वर्ग तथा समुदायलाई विकासको मूल प्रयासमा ल्याउने, विकराल रूपमा बढ्दै गएको युवा विदेश पलायन र पुँजी पलायनलाई नियन्त्रण गर्ने, उत्पादनशील क्षेत्रमा लगानी अभिवृद्धि गरी आर्थिक गतिविधिहरूको माध्यमद्वारा स्थानीय स्तरमा नै रोजगारी विस्तार गरी गरिबी न्यूनीकरण गर्ने, कृषि र पशुको क्षेत्रमा व्यवसायीकरण र आधुनिकीकरण गर्ने, सुशासन प्रवर्धन गरी सेवा प्रवाहमा प्रभावकारिता कायम गर्ने, पर्यटन विकासबाट प्राप्त लाभ लिई सबै क्षेत्रसम्म टेवा पुर्याउने, वन जङ्गलको संरक्षण गर्दै भूक्षय, बाढी पहिरो नियन्त्रण, विपद र वातावरणीय सन्तुलनलाई कायम राख्ने, भौतिक पूर्वाधारको विकासमा अझै लगानी वृद्धि गरी सडक यातायात लगायत भवन संरचनाहरूको निर्माण, विकास र विस्तार गर्ने तथा सामाजिक विकासलाई संस्थागत गरी अपेक्षित विकासको प्रतिफल हासिल गर्ने एवं आन्तरिक आयको दायरालाई फराकिलो बनाउने र आन्तरिक व्यवस्थापनलाई सुशासन मैत्री बनाई संस्थागत सुदृढीकरण गर्न गुणस्तरीय शिक्षा र स्वास्थ्यको माध्यमबाट मध्यम स्तरको मानव विकासको अवस्थालाई सुधार गरी उच्च सक्षम व्यक्ति र गतिशील समाज निर्माण गर्ने र विभिन्न समयान्तर रूपमा देखिँदै आएका भाइरस तथा असाध्यै कडा रोगबाट बाँच्ने, बचाउने, अन्तत आत्मनिर्भर समृद्ध म्याग्दे बनाउने जस्ता चुनौतीपूर्ण हाम्रो सामु रहेका छन्। उल्लेखित चुनौतीहरू सामना गर्नको लागि प्रथम पदाधिकारीको 5 वर्षीय कार्यकाल 2074 देखि 79, हाल दोस्रो निर्वाचित पदाधिकारी 2 वर्षीय कार्यकाल 79 देखि 81 को सक्दो प्रयासको बावजुद पनि बाँकी रहेका तथा क्रमशः सर्दै आएका अपुरा अधुरा काम तथा नागरिकका कम मस्तिष्क र भित्री भावनामा लुकेका अपेक्षा, आवश्यकता र चाहनालाई पुरा गर्नको लागि संविधानद्वारा अधिकार, संविधानको अनुसूची 8 र 9, कार्य विस्तृतीकरण 2073, स्थानीय सरकार सञ्चालन ऐन 2074 मा भए बमोजिमका जिम्मेवारी तथा अधिकार क्षेत्रका विषयमा पदाधिकारी, कर्मचारी उच्च मनोबल र एकतासँगै कार्यान्वयनमा जोड दिनुपर्ने अवस्था रहेको छ। राज्यको निर्देशक सिद्धान्त, सङ्घीय नीति तथा कार्यक्रम, सङ्घीय बजेट, आर्थिक नीति 2081, प्रादेशिक नीति तथा कार्यक्रम, प्रदेश बजेट, आर्थिक नीति 2081 र दिगो विकास लक्ष्य 2016-2030 का समग्र 17 लक्ष्यहरू 16औं आवधिक योजना 2081-2086 को उद्देश्य तथा लक्ष्य, गण्डकी प्रदेशको दोस्रो आवधिक योजना 2081-2086 को लक्ष्य, सुख र समृद्धिको गन्तव्य भिजन 2100 र म्याग्दे गाउँपालिकाको आफ्नै दोस्रो अध्यावधिक योजना 2081-2086, नागरिकका वास्तविक आवश्यकता र चाहना मिति 2081 3/6 मा अध्यक्ष श्री श्री प्रसाद श्रेष्ठज्यूले आगामी 2081-82 को लागि प्रस्तुत गर्नुभएको नीति र कार्यक्रमलाई कार्यान्वयन गर्ने गरी बजेट तर्जुमा गरेको छु। मैले यस सम्मानित सभामा आजै मिति 2081 आषाढ 10 गते प्रस्तुत गरेको अनुसूची 9 बमोजिमको विनियोजन विधेयक 2081 का सिद्धान्त र प्राथमिकता तथा गाउँपालिका गाउँसभाका सदस्यज्यूहरू र विभिन्न क्षेत्रबाट प्राप्त भएका प्रत्यक्ष अप्रत्यक्ष सुझाव समेतलाई बजेट तर्जुमाको मूल आधार बनाएको छु। बजेट तर्जुमा गर्दा मैले स्थानीय सरकारको अधिकार सूची, केन्द्र सरकारको नीति तथा कार्यक्रम 2081-82, प्रदेश सरकारको नीति तथा कार्यक्रम 2081-82 र गाउँपालिकाको नीति तथा कार्यक्रम 2081-82 सँगै म्याग्दे गाउँपालिकाको दोस्रो आवधिक योजनाका विषयलाई ध्यान दिई चालु तथा प्रशासनिक खर्चलाई कटौती गर्दै तीव्र उच्च फराकिलो र समावेशी आर्थिक वृद्धि हुने गरी लगानी केन्द्रित गर्न खोजेको छु। स्थानीय जनअपेक्षा र जननिर्वाचित आदरणीय 38 जना सभासदहरूको विकासप्रतिको तीव्र इच्छा र म्याग्देवासी सम्पूर्ण नागरिकको चाहनालाई सम्बोधन गर्न ठूलो आकारको बजेटको आवश्यकता पर्ने देखिन्छ। आवश्यकता पुरा गर्न स्रोतको पर्याप्तता अपरिहार्य नै रहेको हुँदा वर्तमान परिदृश्यमा गाउँपालिकाले अधिकतम रूपमा प्राप्त गर्न सक्ने स्रोत र साधन खर्च गर्न सक्ने क्षमताका आधारमा यो बजेट तर्जुमा गरेको छु। गाउँपालिकाको तीव्रतर आर्थिक विकासका लागि आवश्यक कानुन तर्जुमा, भौतिक संरचनाको निर्माण र व्यवस्थापन, आन्तरिक स्रोतको परिचालन, उत्पादन र उत्पादकत्व वृद्धि योजनाको प्राथमिकरण, कार्यान्वयन, सार्वजनिकरण, निर्माणमा गुणस्तरीयता र सुशासन प्रवर्धन, केही स्थानको भौगोलिक असहजता, प्राकृतिक प्रकोप, विपद तथा सङ्कट, कमसल तथा गुणस्तरहीन शिक्षा, बेरोजगारीसँगै पछिल्लो चरणमा आएको कोरोना लगायत विभिन्न प्रकारका सिजनल भाइरसको प्रभाव असरले सृजित गरिबी र बेरोजगारीलाई न्यूनीकरण गरी रोजगारमूलक बनाउने हाम्रा सामु थप तथा प्रमुख चुनौती रहेका छन्। यस्ता चुनौती र समस्याको समाधान गर्नको लागि हामी सधैँ केवल हुन्छ गरौँला भोलि भन्ने प्रवृत्तिले मात्रले हुँदैन। सोको लागि म्याग्दे गाउँपालिकाका 39 जना हामी सबै पदाधिकारीहरू कुनै न कुनै पनि दलमा वर्गीकृत नभई एकताका साथ साझा सहमति, साझा धारणा र मेलमिलापका साथ अगाडि बढ्नुको विकल्प छैन। तसर्थ हामी बीचको एकता, मेलमिलाप र विवाद रहित तरिकाबाट बजेट, नीति, कार्यक्रम, योजना, ऐन, नियम निर्माण र कार्यान्वयन हुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। जसको लागि प्रमुख नेतृत्व लगायत हामी सबैले आफूलाई वर्तमानमा भन्दा अझै बढी परिष्कृत, खुल्लापन, फराकिलो दिल, फराकिलो छाती र मन, मस्तिष्क र व्यवहारमा रूपान्तरण गर्नुपर्ने आवश्यकता रहेको छ। त्यस्तै गरी विवादरहित निर्णय प्रक्रिया, उत्कृष्ट कार्य वातावरण तथा आजको आजै काम सक्नुपर्छ भन्ने ऊर्जाशील, मेहनती, नियमसहितको आज्ञापालक कर्मचारी तथा प्रशासनिक संरचनाको खाँचो रहन्छ। यो तर्फ हामी राजनीतिक नेतृत्व तथा पदाधिकारी र कर्मचारी प्रशासन सधैँ सजग छौँ, तथापि अझ बढी क्रियाशील र सजगता हामी हुनैपर्छ। एउटा भनाइ छ, जहाँ समस्या त्यहाँ समाधान भने जस्तै यी चुनौती तथा समस्यालाई असहज अवसरको रूपमा परिणत गर्न हामी दुई वर्ग राजनीतिक प्रशासनको सक्रियताबाट यो बजेट पक्कै पनि उपलब्धिमूलक हुनेछ भन्ने मैले अपेक्षा गरेको छु। श्रद्धेय सभा अध्यक्ष महोदय, चालु आर्थिक वर्ष 11 महिनाको गाउँपालिकाको विषयगत र वडा समेत समग्र प्रगतिको छुट्टै विवरण अनुसूची 6(2 बमोजिम तयार गरी पेश गरेको छु। चालु आर्थिक वर्ष 2080-81 को ज्येष्ठ मसान्तसम्मको अवधिमा कुल विनियोजन 59.83% बजेट खर्च भएको छ, जुन पछिल्लो आर्थिक वर्ष 2079-80 मा 65.02% भएकोले सोही अवधिको तुलनामा 5.19%ले कम खर्च भएको छ। कुल खर्चमध्ये चालुतर्फ 65.54 र पुँजीगत प्रतिशत र पुँजीगततर्फ 34.46% रहेको छ। स्रोत व्यवस्थापन सहित भौतिक प्रगतितर्फ चालु वर्षको ज्येष्ठ मसान्तसम्मको अवधिमा 65.09% लक्ष्य प्राप्त हुन आएको छ। श्रद्धेय सभाध्यक्ष महोदय, आर्थिक वर्ष 2081-82 को बजेट तर्जुमा गर्दा निम्न आधार लिएको छु। नेपालको संविधान 2072, स्थानीय सरकार सञ्चालन ऐन 2074, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग 2074, अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074।
सङ्घीय र प्रदेश सरकारले जारी गरेका नीति, कानुन तथा मापदण्डहरू, स्थानीय तहमा बजेट तर्जुमा सम्बन्धी मार्गदर्शनहरू, सङ्घीय प्रदेश र स्थानीय तहको आवधिक विकास योजना, स्थानीय तहको मध्यकालीन खर्च संरचना, वर्तमान स्रोत र साधन, विकासमा अन्तर सम्बन्धित विषयहरू, नेपाल सरकारले अन्तर्राष्ट्रिय जगतमा जनाएका प्रतिबद्धताबाट सिर्जित दायित्व, सङ्घ र प्रदेश सरकारले अवलम्बन गरेका अन्य आर्थिक नीतिहरू आदि, गाउँपालिकाले दिएको दीर्घकालीन नीति तथा 100 बुँदे भिजनका विषयहरू, केन्द्रीय 16औं योजना सस्टेनेबल गोलको लक्ष्यहरू, गाउँपालिकाको दोस्रो अद्यतन योजना लक्ष्य तथा सोच, प्रदेश सरकारले आवा 2081-82 को लागि तय गरेको नीति, बजेट र कार्यक्रमका विषय उद्देश्यको तादम्यता, केन्द्र सरकारले आवा 2081-82 को लागि तय गरेको बजेटको नीति तथा कार्यक्रमको विषयमा तादम्यता, केन्द्र र प्रदेश सरकारको आर्थिक ऐनसँग सम्बन्धित विषयहरू। श्रद्धेय सभाध्यक्षज्यू, आर्थिक वर्ष 2081-82 को बजेटका उद्देश्यहरू ध्याय बमोजिम रहेका छन्। आवश्यक र बनाउन बाँकी स्थानीय ऐन, नियम, नीति, कार्यविधि र निर्देशिका सहित आवश्यक संरचना निर्माण गर्ने, भवन, सडक, पुल, विद्यालय, ऊर्जा, स्वास्थ्य, सिँचाइ, खानेपानी लगायतका संरचना तथा सबै प्रकृतिको भौतिक पूर्वाधारहरूको सन्तुलित विकासमा जोड दिने, पर्यटन, कृषि, पशु, घरेलु उद्यम जस्ता उत्पादनशील क्षेत्रमा लगानी वृद्धि गरी उत्पादन र उत्पादकत्व वृद्धि गर्ने, प्रधानमन्त्री रोजगार र युवा रोजगारीका लागि रूपान्तरण पहल र रोजगार प्रवर्धन कार्यक्रमको माध्यमबाट गरिबी र बेरोजगारी घटाउने, आधुनिक सूचना प्रविधि मैत्री र गुणस्तरीय शिक्षा र स्वास्थ्यमा जोड दिने, शिक्षा र स्वास्थ्यको गुणस्तरतासँगै अध्यक्ष र उपाध्यक्षसँग जनता कार्यक्रम लगायत कार्यक्रम सञ्चालन गरी दिगो रूपमा न्याय र समतामूलक समाज निर्माणमा जोड दिने, विपद जोखिम न्यूनीकरण गर्न गाउँपालिकाको तर्फबाट पूर्व तयारी, प्रतिकार्य, पुनर्स्थापना योजना तथा आवश्यक नीति तथा कार्यक्रम मार्फत कार्यान्वयन गरी सबै प्रकारका विपद जन्य गतिविधि तथा प्रभाव असरलाई न्यूनीकरण र नियन्त्रण गर्ने, युवा पलायन नियन्त्रण तथा स्वरोजगार उत्पादनमा जोड दिने, म्याग्दे गाउँपालिकाको सोच तथा समग्र आत्मनिर्भर समृद्ध म्याग्देको आधार मानव विकास, कृषि, पर्यटन र पूर्वाधारलाई कार्यान्वयनमा लैजाने, समृद्ध म्याग्देको निर्माणका लागि म्याग्दे गाउँपालिकाले अनुसरण गरेको दोस्रो आध्यात्मिक योजनाको 2081-82 85-86 को नारा आत्मनिर्भर समृद्ध म्याग्देको आधार मानव विकास, कृषि, पर्यटन र पूर्वाधार भन्ने नारालाई आत्मसात गर्दै आर्थिक वर्ष 2081-82 को बजेटमा ध्याएका क्षेत्रमा लगानीलाई उच्च प्राथमिकता दिएको छ। भौतिक पूर्वाधार, गाउँपालिकाको प्रशासनिक भवनको अधुरो संरचना, सभाहल भवन, वडा कार्यालयबाट थालनी भएका अपुरा भवन संरचना, 10 सयको अस्पताल, ल्यान्डफिल साइटको अपुरो संरचना, वडा स्तरीय सडक सञ्चालन निर्माण र स्तर उन्नति लगायत कृषि तथा पशु क्षेत्रको आधुनिकीकरण, व्यवसायीकरण र यन्त्रीकरण, शिक्षा, स्वास्थ्य, खानेपानी र सरसफाई जस्ता क्षेत्रमा लगानी अभिवृद्धि, पर्यटन पूर्वाधारको विकास र प्रवर्धन, उद्योग ऊर्जाको विकास र विस्तार तथा सुदृढीकरण, घरेलु उद्यम विकास, स्वरोजगारी सिर्जना, बेरोजगारी समस्या समाधान, जलस्रोतको विकास र सिँचाइ, खेलकुद पूर्वाधार विकास र विस्तार, मानव संसाधन विकास, लक्षित वर्ग हितमूलक कार्यक्रमहरू, वन तथा वातावरण, वृक्षारोपण, जलवायु परिवर्तनका असर न्यूनीकरण, विपद तथा प्रकोप व्यवस्थापन र सिजनल रूपमा आउने रोग तथा महामारी नियन्त्रण, सामाजिक सुरक्षा, सामाजिक संरक्षण, सामाजिक न्याय, सामाजिक समावेशीकरण, गरिबी निवारण, स्वरोजगार र युवा पलायन नियन्त्रण। श्रद्धेय सभाध्यक्ष महोदय, अब म प्रत्यक्ष रूपमा वडागत रूपमा जाने आर्थिक वर्ष 2081-82 को लागि स्रोत क्षमताले धान्न सक्ने गरी भएको विनियोजन सम्बन्धी विवरण प्रस्तुत गर्न अनुमति चाहन्छु। साथै वडाबाट आएको विस्तृत क्षेत्रगत व्यय अनुमान अनुसूची 4 मा उल्लेख गरेको छु। वडा नम्बर 1 जम्मारु 54,30,500 रुपियाँ, वडा नम्बर 2 53,51,300 रुपियाँ, वडा नम्बर 3 40,04,250 रुपियाँ, वडा नम्बर 4 47,42,450 रुपियाँ, वडा नम्बर 5 50,68,250 रुपियाँ, वडा नम्बर 6 54,74,250 रुपियाँ, वडा नम्बर 7 49,09,000 रुपियाँ। बजेटको बाँडफाँडको सूचकाङ्कमा आधारित चार्ट यसै अनुसार पेश गरेको छु। श्रद्धेय सभाध्यक्ष महोदय, अब म क्षेत्रगत रूपमा आर्थिक वर्ष 2081-82 को बजेट र कार्यक्रम प्रस्तुत गर्न अनुमति चाहन्छु, जसमा विस्तृत क्षेत्रगत व्यय अनुमान अनुसूची 5 मा उल्लेख गरेको छु। क पूर्वाधार विकासतर्फ यस समितितर्फ तपसिल बमोजिमका खर्च गर्ने गरी पुँजीगततर्फ रु 14 करोड 33 लाख रुपियाँ र चालुतर्फ 48 लाख गरी जम्मा रु 14 करोड 81 लाख मात्र 23.15% प्रस्ताव पास गरेको छु, जसमध्ये अति विपन्न आवास निर्माण अन्तर्गत सातैवटै वडामा 34वटा घर बनाउनको लागि रु 2 करोड 40 लाख प्रस्ताव गरेको छु, जसबाट अति विपन्न तथा विपन्न घर तथा आवासविहीन नागरिकलाई प्रत्यक्ष राहत र सहयोग पुग्नेछ। चालु आर्थिक वर्ष 2080-81 मा सम्झौता भएका 16वटा अति विपन्न आवास निर्माण योजना आगामी आर्थिक वर्ष 2081-82 भित्र सम्पन्न गरी हस्तान्तरण गर्नको लागि रु 40 लाख क्रमागत योजना रकम प्रस्ताव गरेको छु। चालु आर्थिक वर्ष 2080-81 मा सम्पन्न हुने तर वित्तीय सङ्कुचनसँगै भुक्तानी हुन नसक्ने योजना शाखाबाट तयार भएको विवरण अनुसार योजनाको रकम 2081-82 मा भुक्तानी गर्नको लागि रु 2 करोड जिम्मेवारी सार्ने गरी प्रस्ताव गरेको छु। गाउँपालिकाको प्रशासनिक भवनको अपुरो काम अन्तर्गत सडक निर्माण, ढुङ्गा बिछ्याउने, कम्पाउन्ड वाल निर्माण, सिँढी निर्माण र ट्रस निर्माणको लागि जम्मा रु 70 लाख प्रस्ताव गरेको छु, जसबाट पुरै रूपमा सम्पन्न नभए तापनि अपुरो निर्माण कार्य थालनी क्रममा सम्पन्न गरिनेछ। गाउँपालिकाको सभा हल भवनको अपुरो काम क्रमागत निर्माण तथा सडक सुधार र व्यवस्थापनको लागि रु 60 लाख प्रस्ताव गरेको छु, जसबाट अपुरो निर्माण कार्य सम्पन्नसँगै सभा हलको सञ्चालन तथा उपयोग हुनेछ। सानातिना मर्मत अन्तर्गत मर्मत सम्भार कोषको लागि रु 50 लाख प्रस्ताव गरेको छु, जसबाट विभिन्न पुराना र जीर्ण भएका भौतिक संरचनाको मर्मत सम्भार सम्पन्न गरिनेछ। विकासको उत्कृष्ट मोडल निजी साझेदारी अर्थात् लागत साझेदारीबाट सडक, भवन लगायत महत्त्वपूर्ण अति आवश्यक पूर्वाधार निर्माणको लागि गाउँपालिकाबाट 1 करोड 60 लाख र नागरिक तथा उपभोक्ता तहबाट 1 करोड 60 लाख गरी जम्मा 3 करोड 20 लाख रकम परिचालन गरी योजना कार्यान्वयनलाई प्रस्ताव गरेको छु, जसबाट सहरी तथा बस्ती स्तरमा पूर्वाधार निर्माण हुनेछन्। म्याग्दे 5 र शुक्लागण्डकी 7लाई जोड्ने म्याग्दे खोला बक्स ब्रिज पुल सम्पन्न गर्नको लागि रु 60 लाख प्रस्ताव गरेको छु, जसमध्ये म्याग्दे गाउँपालिकाबाट 20 लाख र शुक्लागण्डकी नगरपालिकाबाट 20 लाख परिचालन हुनेछ। प्रदेशको साझेदारीमा पूर्वाधारमा लगानी गर्न समपूरक कोषको लागि रु 60 लाख प्रस्ताव गरेको छु, जसबाट प्रदेश समपूरक योजनामा आवश्यकता अनुसार साझेदारी गरिनेछ। सबै वडा कार्यालयको कम्पाउन्ड निर्माणको लागि रु 50 लाख प्रस्ताव गरेको छु, जसबाट वडा कार्यालयको कम्पाउन्ड निर्माणसँगै सुरक्षा र सहजता प्रदान हुनेछ। सबै प्रकृतिका अन्य पूर्वाधार, मनसुनजन्य घर निर्माण साझेदारी, प्राविधिक शाखा, मेसिनरी, औजार खरिदको लागि आवश्यक रकम विनियोजन गरेको छु। वडा नम्बर 7 को देवियानी मोटर मार्ग निर्माण र झोलुङ्गे पुल निर्माण योजना सशर्ततर्फको बजेटबाट कार्यान्वयन हुने व्यवस्था मिलाएको छु। सबै प्रकारका डिपिआरको लागि आवश्यक रकम प्रस्ताव गरेको छु, जसबाट आवश्यक योजनाको डिपिआर सम्पन्न गरिन्छ। 7वटै वडाका उपभोक्ता समितिको तालिमको लागि रु 7 लाख प्रस्ताव गरेको छु, जसबाट समयमा नै उपभोक्ता समितिका पदाधिकारीलाई आवश्यक तालिम प्रदान गरिनेछ। सबै प्रकारका योजनाको नियमअनुसार प्राप्त हुने कन्टिन्जेन्सी रकम कन्टिन्जेन्सी प्लानका 7वटा विषय र उपविषय अनुसार चालु र पुँजीगत तर्फ खर्च गर्ने गरी प्रस्ताव गरेको छु। सडक बोर्डबाट प्राप्त हुने अनुमानित रकम रु 23 लाख स्वीकृत योजनामा खर्च गर्ने गरी प्रस्ताव गरेको छु, जसबाट विभिन्न स्वीकृत कार्यक्रम समयमा नै सम्पन्न गरिनेछ। गाउँपालिका स्तरीय विभिन्न योजनाको रूपमा वडाबाट माग भएका विभिन्न योजनाको माग र आवश्यकताको आधारमा योजना ब्याङ्क र वैकल्पिक योजना ब्याङ्कको रूपमा राखेको छु। स्मार्ट तथा नगर उन्मुख गाउँपालिका निर्माण गर्ने दीर्घकालीन लक्ष्यतर्फका योजनाहरू कार्यान्वयनको लागि सङ्घ र प्रदेशसँग साथ स्रोतको खोजी गरी कार्यान्वयन गर्ने प्रस्ताव गरेको छु। 7वटै वडा नागरिकको जनअपेक्षा र माग अनुसार पूर्वाधार निर्माण योजना कार्यान्वयन गर्ने गरी वडा कार्यालयतर्फबाट बजेट सीमाभित्र रही प्राथमिकरण भई आएका योजना तथा कार्यक्रम अनुसूची 4 बमोजिम खर्च हुने गरी बजेट रकम प्रस्ताव गरेको छु भने स्रोत नभई कार्यान्वयन हुन नसक्ने योजनाहरू सङ्घ र प्रदेशमा माग गर्ने व्यवस्था मिलाएको छु। श्रद्धेय अध्यक्ष महोदय, आर्थिक विकास समिति यस समितितर्फ तपसिल बमोजिम खर्च गर्ने गरी पुँजीगततर्फ रु 2 करोड 32 लाख र चालुतर्फ 2,63,16,000 गरी जम्मा रु 4,95,16,000 7.73% रकम प्रस्ताव गरेको छु, जसको विस्तृत क्षेत्रगत व्यय अनुसूची 5 मा उल्लेख गरेको छु। प्रधानमन्त्री रोजगार कार्यक्रमतर्फ सशर्त बजेटबाट 3वटा कार्यक्रमको लागि रु 13 लाख प्रस्ताव गरेको छु, जसबाट सानातिना मर्मत कार्य र स्थानीय रोजगारी वृद्धि हुने अपेक्षा गरेको छु। युवा रोजगारीका लागि रूपान्तरण पहल परियोजना योजना सशर्त अन्तर्गत 14वटा कार्यक्रमको लागि 42,81,000 प्रस्ताव गरेको छु, जसबाट स्वदेशमै रोजगारी अवसर प्राप्त भई विदेशमा रोजगारीको लागि जान खोज्ने युवाको सङ्ख्या घट्ने र विकास निर्माणमा थप टेवा पुग्ने अपेक्षा समेत लिएको छु। कृषि विकासतर्फ सशर्त कार्यक्रम 3वटा रहेको छ, जसअनुसार 4,32,000 रकम प्राविधिक करार तलब लगायत आवश्यक कार्यमा खर्च गरिनेछ। पशु सेवातर्फ सशर्त 5वटा कार्यक्रममा रु 8,77,000 प्रस्ताव गरेको छु, जसबाट प्राविधिक करार तलब लगायतका आवश्यक कार्यमा खर्च गरिनेछ। आन्तरिक स्रोतबाट बेहोर्ने गरी प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको औजार उपकरण खरिदको लागि आवश्यक बजेट व्यवस्था गरेको छ। कृषि विकासतर्फ आन्तरिक स्रोत परिचालन हुने गरी रु 75 लाख प्रस्ताव गरेको छु, जसबाट कृषि विकास तरकारी पकेट क्षेत्र निर्माण रु 5 लाख, माटो परीक्षण 1 लाख, कृषि चुन तथा गडौला मल 1 लाख, पुष्प खेती 1,50,000, रैथाने बाली प्रवर्धन 5 लाख, मौरी पालन 3 लाख, उन्नत आलु बिउ वितरण 4 लाख, आइपिएम पाठशाला 2 लाख, फलफुल बगैँचा व्यवस्थापन 50,000, मागको आधारमा विभिन्न लक्षित कार्यक्रम 2 लाख, मौरी तालिम रु 1 लाख, उत्पादनमा आधारित प्रोत्साहन रु 6 लाख आदि कार्यक्रम खर्च गरिनेछ, जसबाट कृषि क्षेत्रमा उल्लेखनीय प्रगति भई उत्पादन र उत्पादकत्व वृद्धि, आत्मनिर्भरता सँगसँगै निर्यात प्रवर्धन, रोजगारी वृद्धि, आय वृद्धि हुने मैले अपेक्षा लिएको छु। पशु सेवा कार्यक्रमतर्फ आन्तरिक स्रोत पहिचान हुने गरी रु 73 लाख प्रस्ताव गरेको छु, जसबाट पशु सेवातर्फका जुनेटिक रोग सम्बन्धी सचेतना कार्यक्रम रु 50,000, हलगोरु पोषण अनुदान रु 10 लाख, दुधमा अनुदान रु 30 लाख, बङ्गुरको पाठापाठी खरिद तथा वितरणमा रु 5 लाख, पशुपन्छी औषधि खरिद रु 5 लाख, माछा भुरा वितरण 1 लाख, सुत्केरी गाई भैँसी पोषण रु 7,50,000, पशु बिमा प्रिमियम 3 लाख, हिउँदे जगी घाँस बिउ वितरणको लागि 2,50,000 आदि क्षेत्रहरू पहिचान हुनेछ, परिचालन हुनेछ, जसबाट मासु, अन्डा, दुध र पशुजन्य उत्पादनमा आत्मनिर्भर सहित निर्यात, आय आर्जन र रोजगारी वृद्धि हुनेछ। पर्यटनतर्फ आन्तरिक स्रोतबाट मालुङ क्षेत्र संरक्षण परियोजना अन्तर्गत होमस्टे प्रवर्धनको लागि रु 10 लाख प्रस्ताव गरेको छु, जसबाट पर्यटन प्रवर्धनमा सहयोग पुग्नेछ भने गण्डकी प्रदेश पर्यटन मन्त्रालयको सहयोगमा वडा नम्बर 6 को मनपाङ र वडा नम्बर 1 को मानुङ तथा बर्च्याङमा पर्यटन पूर्वाधार निर्माणमा जोड दिइनेछ। गण्डकी प्रदेश पर्यटन मन्त्रालयको साझेदारीमा रु 75 लाख परिचालन गरी सिप विकास तथा स्वरोजगार कार्यक्रम सञ्चालन गरिनेछ, जसबाट उद्यम विकास र उत्पादनमा सहयोगसँगै रोजगारी विकास हुनेछ। लोकप्रिय तथा उत्पादनमा आधारित अनुदान अन्तर्गत तपसिलका महत्त्वपूर्ण कार्यक्रमको लागि रु 30 लाख प्रस्ताव गरेको छु, जसबाट तपसिल बमोजिमका लोकप्रिय कार्यक्रमहरू गरिनेछ, जस्तै HIV AIDS रोगीलाई मासिक रु 1000 भत्ता दिने, गम्भीर मानसिक रोगी पीडित व्यक्ति तथा परिवारलाई मासिक 1000 भत्ता दिने, अन्तर्जातीय सहित दाइजो मुक्त विवाह गर्ने जोडीलाई रु 50,000 अनुदान दिने, गाउँपालिकाको लोगोसहित सगरमाथा सफल आरोहण गर्ने स्थानीय युवालाई रु 5 लाख प्रोत्साहन अनुदान दिने, व्यवसाय कृषि र पशु फार्म कार्यक्रम सञ्चालन गर्ने साथै कम्तीमा 5 जनालाई रोजगार दिने व्यावसायिक उद्यमीलाई लागत सहायता अन्तर्गत रु 3 लाखदेखि 5 लाखसम्म अनुदान दिने, अति गरिब तथा विपन्नलाई विद्युतको मिटरका खरिदको लागि 5,000 अनुदान दिने, घर छाउनको लागि जस्ता पाता उपचारको लागि आर्थिक सहायता, निःशुल्क एम्बुलेन्स सेवा प्रदान गर्ने, स्थानीय उद्यमीको उत्पादन गरेको झोल साबुन, टोपी, अचार, गुन्द्रुक, मह आदि गाउँपालिकाले खरिद गरी बिक्रीको व्यवस्था गर्ने, बसे पनि सहर गाउँकै खाने रहर अन्तर्गत अर्ग्यानिक उत्पादन र उपभोगलाई जोड दिनको लागि कोदोको सेल, कोदोको मोमो, कोदोको बिस्कुट उत्पादन र नियमअनुसार कोदोको रक्सी उत्पादन गर्नेलाई रु 50,000देखि 1 लाखसम्म अनुदान सहायता प्रदान गर्ने, व्यावसायिक रूपमा दुधालु गाई खरिद गरी दुध र दुधजन्य उत्पादन गर्ने किसानलाई रु 30,000 लागत सहायता गाई खरिद अनुदान उपलब्ध गराइने। लघु उद्यमी विकास कार्यक्रमतर्फ 3वटा कार्यक्रमको लागि सशर्ततर्फ रु 18 लाख आन्तरिक स्रोतबाट 5 लाख गरी 23 लाख प्रस्ताव गरेको छु, जसबाट घरेलु उद्यम वृद्धि, उद्यमी निर्माण र स्वरोजगार सिर्जना हुने अपेक्षा लिएको छु। आप्रवासी स्रोत केन्द्र रोजगार प्रवर्धन कार्यक्रम सामी परियोजनातर्फ सशर्त बजेटबाट रु 9,61,000 प्रस्ताव गरेको छु, जसबाट सुरक्षित वैदेशिक रोजगार र रोजगार गुमाएर फर्किएका स्थानीय नागरिकलाई स्वरोजगार बन्न उत्प्रेरित गरिनेछ भने सबै वडामा सो कार्यक्रमसहित वित्तीय साक्षरता कार्यक्रम सम्पन्न गरिनेछ। वडा कार्यालयबाट बजेट सीमाभित्र रही प्राथमिकरण भई आएका कृषि, पशु, पर्यटन, उद्यमी र सहकारी तर्फका योजना तथा कार्यक्रम अनुसूची 4 बमोजिम खर्च हुने गरी बजेट प्रस्ताव गरेको छु। सहकारी कार्यक्रमतर्फ रु 5 लाख विनियोजन गरेको छु, जसबाट सहकारी नियमन सँगै रोजगार उत्पादनमा सहयोग पुग्ने गरी सहकारीसँग समन्वय गरी कार्यक्रम सञ्चालन गरिनेछ। प्रविधियुक्त बिउ उत्पादन तथा कृषि प्रयोगात्मक केन्द्र निर्माणको लागि सङ्घीय सरकार सशर्त अनुदानतर्फ रु 1 करोड 35 लाख विनियोजन गरेको छु, जसबाट उन्नत बिउ उत्पादन सहित प्रयोगात्मक अनुसन्धान र कृषि क्षेत्रको विकास र विस्तारमा सहयोग पुग्नेछ। खरको छाना विस्थापन र जस्ता पाता वितरणको लागि रु 3 लाख प्रस्ताव गरेको छु, जसबाट अति विपन्नलाई राहतसहित सुरक्षित आवास विकासमा सहयोग पुग्नेछ। यस समिति अन्तर्गत विभिन्न गैर सरकारी संस्थाबाट हुने कार्यक्रम गाउँपालिकाको स्वीकृतिमा मात्र सञ्चालन तथा खर्च हुने गरी अनुसूची 7 मा प्रस्ताव गरेको छु। पशु सेवाको लागि छुट्टै कार्यालयको आवश्यक पर्ने हुँदा छुट्टै भवन निर्माण गर्ने प्रयोजनार्थ जग्गा लगायत लागत साझेदारी गर्ने गरी केही रकम विनियोजन गरेको छु भने सोको लागि आवश्यक बजेट व्यवस्थापनमा सङ्घ र प्रदेश सरकारसँग अनुरोध गरिनेछ। सङ्घीय सरकार र प्रदेश सरकारको साझेदारीमा नवप्रवर्तन कार्यक्रम सञ्चालन गर्न प्रयोजनार्थ आवश्यक बजेट व्यवस्था गरेको छु, जसबाट नवीनतम कार्य र रोजगारी सिर्जना गर्न सहयोग पुग्नेछ। गरिबसँग विश्वेश्वर कार्यक्रम कार्यान्वयनको लागि सशर्ततर्फ रु 4,15,000 बजेट व्यवस्था गरेको छु, जसबाट गरिबी निवारणमा सहयोग पुग्ने अपेक्षा लिएको छु। कोल्ड स्टोर सञ्चालन खर्चतर्फ रु 10 लाख विनियोजन गरेको छु, जसबाट विद्युत लगायत सञ्चालन खर्च गरिनेछ। श्रद्धेय अध्यक्ष महोदय, सामाजिक विकास समिति यस समितितर्फ तफसिल बमोजिम खर्च गर्ने गरी पुँजीगततर्फ रु 2 करोड 13 लाख रुपियाँ र चालुतर्फ 31 करोड 97 लाख 68 हजार गरी जम्मा रु 34 करोड 10 लाख 68 हजार मात्र, अर्थात् बजेटको आधाभन्दा बढी अंश 53.30% प्रस्ताव गरेको छु, जसको विस्तृत क्षेत्रगत व्यय अनुसूची 5 मा उल्लेख गरेको छु। खानेपानीतर्फ आन्तरिक स्रोतबाट मर्मत सुधारको लागि रु 10 लाख प्रस्ताव गरेको छु। लिफ्टिङ खानेपानीको विद्युत बिल भुक्तानीको लागि रु 5 लाख प्रस्ताव गरेको छु, जसबाट खानेपानी मर्मत लगायत लिफ्टिङ खानेपानी उपभोक्तालाई राहत पुग्नेछ। साथै निर्माणको अन्तिम चरणमा रहेको अर्चले माझीलाङ भावर खानेपानी योजनाको काम यथाशीघ्र सम्पन्नसँगै खानेपानीको समस्यामा रहेका नागरिकलाई स्वच्छ खानेपानी उपलब्ध गराउने कार्य सम्पन्न हुनेछ। वास प्लान्ट निर्माण सम्पन्नसँगै खानेपानी सरसफाई र स्वच्छता सम्बन्धमा प्रत्येक वडाका एक एकवटा योजना सङ्घ र प्रदेशसँगको साझेदारीमा सम्पन्न गर्ने गरी रु 25 लाख विनियोजन गरेको छु, जुन सङ्घ र प्रदेशसँग हुने साझेदारी सम्झौता अनुसार चालु वर्षमा नै कार्यान्वयन गरिनेछ। अनुसूची 5 मा उल्लेख भए बमोजिमका खानेपानी योजना निरन्तर मर्मत तथा सञ्चालन गरिनेछ। फोहोर मैला व्यवस्थापनको लागि ल्यान्डफिल साइट निर्माण सम्पन्न भई विगत 2080 को पौष 1 मा उद्घाटनसँगै नियमित रूपमा फोहोर सङ्कलन प्रारम्भ भइसकेको हुँदा ल्यान्डफिल साइटको सुरु डिपिआर अनुसारको बाँकी काम सम्पन्न गर्नको लागि चालु आर्थिक वर्षमा प्रदेश विशेष अनुदान सहित गाउँपालिकाबाट रु 20 लाख औजार उपकरण खरिद र विद्युत पानी फोहोर वर्गीकरणको लागि आवश्यक पर्ने चालु खर्चको लागि समेत बजेट व्यवस्था गरेको छु, जसबाट फोहोर मैला व्यवस्थापनमा व्यवस्थापकीय संरचना सहित मापदण्ड अनुसार सञ्चालन हुनेछ भन्ने अपेक्षा लिएको छु। खेलकुद विकासतर्फ अध्यक्ष कप खेलकुद कार्यक्रमको लागि रु 12 लाख र अन्य खेलकुद तथा खेल सामग्रीको लागि रु 5 लाख बजेट आन्तरिक स्रोतबाट परिचालन हुने व्यवस्था गरेको छु, जसबाट पालिका स्तरीय खेलकुद सहित विभिन्न खेलकुद विकास र विस्तार हुने अपेक्षा लिएको छु भने राष्ट्रपति रनिङ सिटको लागि नपुग हुने रकम समेत व्यवस्था गरेको छु। शिक्षातर्फ 38वटा मूल शीर्षक तथा उपशीर्षक अन्तर्गत सशर्त बजेटबाट रु 12 करोड 57 लाख 72 हजार र आन्तरिक स्रोतबाट रु 65 लाख सङ्घीय पछि आउने राष्ट्रपति शैक्षिक सुधार अन्तर्गतको रकम रु 90 लाख समेत गरी कुल 14 करोड 12 लाख 72 हजार खर्च हुने गरी प्रस्ताव गरेको छु, जसबाट विनियोजन बजेटभित्र रही शिक्षक तथा कर्मचारीको तलब भत्ता, कार्यक्रम खर्च, विद्यालय पूर्वाधार निर्माण, क्रमागत तथा नयाँ निर्माणमा साझेदारी, विद्यालयका विज्ञान प्रयोगशाला स्थापना, कम्प्युटर, इन्टरनेट कनेक्टिभिटी, इक्विपमेन्ट खरिद, पानी तथा स्वास्थ्य सरसफाई सहित शैक्षिक विकास र शैक्षिक गुणस्तर हुने कार्यमा खर्च तथा लगानी गरिनेछ। स्वास्थ्यतर्फ सशर्त बजेटबाट 21वटा मूल कार्यक्रम अन्तर्गत रु 2 करोड 44 लाख 66 हजार, आन्तरिक स्रोतबाट रु 70 लाख, आयुर्वेदतर्फ सशर्त बजेट रु 5 लाख 50 हजार, राजस्वबाट असाध्य कडा रोग आर्थिक सहायतातर्फ रु 20 लाख गरी जम्मा रु 3 करोड 40 लाख 16 हजार विनियोजन गरेको छु, जसबाट अध्यक्षसँग सुत्केरी कार्यक्रम अन्तर्गत रु 8 लाख, पोषण भत्ता वितरण, कर्मचारी तलब, कार्यालय सञ्चालन तथा स्वास्थ्य चौकी, औजार उपकरण, फर्निचर, कम्प्युटर खरिद, स्वास्थ्यकर्मी तालिम, औषधि खरिद तथा ढुवानी, ल्याब व्यवस्थापन र ल्याब सामग्री खरिद, थर्को अस्पताल, डाक्टर लगायत अन्य जनशक्ति व्यवस्थापन, विभिन्न कर्मचारी करार, महिला स्वास्थ्य स्वयंसेविका प्रोत्साहन भत्ता, विभिन्न स्वास्थ्य शिविर तथा क्याम्प सञ्चालन, असाध्य कडा रोग सम्बन्धी आर्थिक सहायता, सेनिटरी प्याड, डिस्पोजल मेसिन खरिद, जनचेतना कार्यक्रम, पूर्ण खोप सुनिश्चितता, विभिन्न तालिम तथा अन्य कार्यक्रम, स्तरीय उपचार पद्धति अभिमुखीकरण, लैङ्गिक हिंसा सचेतीकरण लगायत विभिन्न स्वास्थ्य जन्य परीक्षण, आमा सुरक्षा कार्यक्रम, गाउँघर क्लिनिक, विभिन्न दिवस समीक्षा, अन्तर्क्रिया कार्यक्रम, परिवार नियोजन, आयुर्वेद तर्फका कार्यक्रम लगायत विभिन्न रोगको पहिचान, अध्ययन, अनुसन्धान, प्रवर्धनात्मक निरोधात्मक क्रियाकलापहरू सञ्चालन, अनुगमन आदिमा खर्च गरिनेछ। बहुक्षेत्रीय पोषण कार्यक्रमतर्फ सङ्घको तोकिएका कार्यक्रमको लागि सशर्त तर्फबाट प्राप्त बजेट अनुसार खर्चको प्रस्ताव गरेको छु, जसबाट पोषणमा सुधार आई सबै प्रकृतिको कुपोषणजन्य समस्या समाधान हुने अपेक्षा लिएको छु। क्षयरोग नियन्त्रण कार्यक्रमतर्फ सशर्तबाट प्राप्त हुने अख्तियारीसँगै कार्यान्वयन गर्ने संस्थागत व्यवस्था गरेको छु। सङ्घीय सरकार मार्फत प्राप्त हुने सामाजिक सुरक्षा भत्तातर्फ अनुमानित रु 13 करोड 50 लाख प्रस्ताव गरेको छु, जुन लक्षित समूहको लागि 7वटै वडाका 68 वर्ष माथिका सबैलाई तोकिएका ब्याङ्क मार्फत समयमा नै सरल तरिकाले वितरण गरिनेछ। महिला बालबालिकातर्फ आन्तरिक स्रोतबाट रु 35 लाख बजेट प्रस्ताव गरेको छु, जुन महिला बालबालिका, ज्येष्ठ नागरिक लगायत लक्षित कार्यक्रम, लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान, उपाध्यक्षसँग विदुर तथा ग र घ वर्गको अपाङ्गता भत्ता वितरण सहित महिला तथा बालबालिका, अपाङ्ग, अशक्त र ज्येष्ठ नागरिक, बाल मैत्री स्थानीय शासन अन्तर्गत वडा नम्बर 2, 3, 4 घोषणामा आदि कार्यक्रममा खर्च गरिनेछ। पूर्ण अशक्त नागरिकको लागि हेरालु खर्च लगायत अपाङ्ग हक हितका कार्यक्रम कार्यान्वयनको लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। दलित सशक्तिकरण तथा दिवस र कार्यक्रमको लागि रु 2 लाख प्रस्ताव गरेको छु, जसबाट मागको आधारमा सशक्तिकरण र विकासमा खर्च गरिनेछ। थर्पु 1001 अस्पताल निर्माणतर्फ बहुवर्षीय योजनाको रूपमा सङ्घीय सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको अख्तियारी अनुसार ठेक्का लगाइएको हुँदा पछि आगामी आर्थिक वर्ष 81-82 को पहिलो चौमासिकमा सम्पन्न हुने गरी सशर्त तर्फको बजेट रु 50 लाख र फर्निचर व्यवस्थापनको लागि आन्तरिक बजेट रु 10 लाख, डाक्टर करारको लागि रु 12 लाख परिचालन हुने व्यवस्था मिलाएको छु, जसबाट अस्पताल सम्पन्न सँगै प्रभावकारी स्वास्थ्य सेवा प्रवाह हुने अपेक्षा गरेको छु। यस समिति तथा विषय क्षेत्रतर्फ 7वटै वडा कार्यालयबाट अनुसूची 4 मा उल्लेख भए बमोजिमका कार्यक्रम तोकिए बमोजिमको बजेट खर्च गर्ने गरी प्रस्ताव गरेको छु। गरिब विपन्न जेहेन्दार छात्रवृत्ति कोषको लागि आवश्यक रकम व्यवस्था गरेको छु, जसबाट कार्यविधि अनुसार लक्षित वर्गलाई छात्रवृत्ति अनुदान प्रदान गरिनेछ। सामुदायिक विद्यालयले बस खरिद गरेको आधारमा 3वटा विद्यालयलाई रु 36 लाख अनुदान दिने व्यवस्था गरेको छु भने बाँकी विद्यालयको हकमा मागको आधारमा हिउँदे सभाबाट निर्णय गरे अनुसार हुने व्यवस्थामा लागेको छु। अनौपचारिक क्षेत्र सामाजिक सुरक्षा कोष कार्यक्रमतर्फ प्रदेशसँग भएको सम्झौता अनुसार सङ्घ र प्रदेश सभाको साझेदारीमा कार्यक्रम सञ्चालन गर्ने गरी रु 15 लाख प्रस्ताव गरेको छु, जसबाट अनौपचारिक क्षेत्रमा रहेका श्रमिकको भविष्य सुरक्षा, बचत तथा सामाजिक सुरक्षाको ग्यारेन्टी भई रोजगारी र युवा पलायनमा केही हदसम्म रोक्न सक्ने मैले अपेक्षा लिएको छु। सशक्त तर्फबाट वास प्लान बनाउने तथा नवीकरण र आर्थिक वार्षिक अद्यावधि गर्ने परियोजनार्थ रु 2 लाख प्रस्ताव गरेको छ। भूमि आयोग लगायत विभिन्न प्रकृतिका तालिम तथा कार्यक्रमको लागि आवश्यक रकम प्रस्ताव गरेको छु। यस समिति अन्तर्गत विभिन्न गैर सरकारी संस्थाबाट हुने रु 10 लाख वा सोभन्दा बढीको कार्यक्रम गाउँपालिकाको स्वीकृतिमा मात्र खर्च गर्ने गरी अनुसूची 7 मा उल्लेख गरेको छु। श्रद्धेय अध्यक्ष महोदय, वन तथा वातावरण तथा विपद व्यवस्थापन यस समितितर्फ चालुतर्फ रु 33 लाख र पुँजीगततर्फ रु 17 लाख गरी जम्मा 50 लाख तपसिल बमोजिम खर्च गरी प्रस्ताव गरेको छु, जसमा विस्तृत क्षेत्रगत व्यय अनुसूची 5 मा उल्लेख गरेको छु। विपद व्यवस्थापन कोष चालुतर्फको लागि रु 25 लाख र अन्य कार्यक्रमतर्फ रु 10 लाख, आईको लागि रु 5 लाख गरी जम्मा 33 लाख र पुँजीगततर्फ हिमपाइप खरिद 10 लाख, तारजाली खरिद 5 लाख र विपदजन्य जोखिम जस्ता पाता खरिद 2 लाख गरी जम्मा 17 लाख विनियोजनसँगै कुल रु 50 लाखको 0.79% प्रस्ताव गरेको छु, जसबाट विपदजन्य अवसरको संरक्षण, भूक्षय नियन्त्रण आदिमा आवश्यकता र मागका आधारमा खर्च गरिनेछ भने कार्यक्रमतर्फबाट प्राकृतिक विपद अन्तर्गत उद्धार, पुनर्स्थापना, स्वास्थ्य उपचार, आर्थिक सहायता, विभिन्न परीक्षण र आपतकालीन राहत वितरण, वृक्षारोपण, वातावरण संरक्षण आदिमा खर्च गरिनेछ। वडा कार्यालय तर्फबाट यस समितिमा बजेट सीमाभित्र रही प्राथमिकरण भई आएका योजना तथा कार्यक्रम अनुसूची 4 बमोजिम खर्च हुने गरी बजेट प्रस्ताव गरेको छु। श्रद्धेय अध्यक्ष महोदय, सुशासन तथा पुँजी संस्थागत विकासतर्फ यस समितितर्फ तपसिल बमोजिमको खर्च गर्ने गरी रु 8 करोड 72 लाख 45 हजार र पुँजीगत रु 90 लाख गरी जम्मा रु 9 करोड 65 लाख 45 हजार रुपियाँ 15.03% मात्र प्रस्ताव गरेको छु, जसको विस्तृत क्षेत्रगत व्यय अनुसूची 5 मा उल्लेख गरेको छु। पुँजीगत तर्फबाट गाउँपालिका कार्यालयको संस्थागत क्षमता विकास, फर्निचर, मेसिनरी औजार, सफ्टवेयर, सूचना प्रविधि, डिजिटल नागरिक बडापत्र, मोटरसाइकल खरिद जस्ता कार्यक्रमहरू 90 लाख प्रस्ताव गरेको छु भने चालुतर्फ सङ्घीय राजस्व, प्रदेश राजस्व, पञ्जीकरणको सशर्तको रु 4,95,000 रकमसहित जम्मा रु 8 करोड 72 लाख 45 हजार प्रस्ताव गरेको छु, जसमा अन्तर्गत आन्तरिक राजस्व शीर्षकतर्फ विभिन्न उपशीर्षकहरू क्रमशः पदाधिकारी, कर्मचारी, अस्थायी, थायी करार, तलब भत्ता, पोसाक, विभिन्न पुरस्कार, सम्मान, सार्वजनिक सुनवाई, सार्वजनिक परीक्षण, प्रभाव असर मूल्याङ्कन, विभिन्न कोष, सवारी इन्धन, सवारी मरम्मत, मेसिनरी औजार, सूचना तथा घर भाडा, बिमा, मसलन्दा, बैठक भत्ता लगायत गाउँपालिका र वडा कार्यालयका विभिन्न प्रकारका 46वटा सञ्चालन शीर्षकमा खर्च गरिन्छ। त्यसै गरी सशर्त तर्फबाट राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण सम्बन्धी 4वटा कार्यक्रमहरू र आन्तरिक तर्फबाट अन्य तोकिएका कार्यक्रम कार्यान्वयन गरिनेछ। करार कर्मचारी नवीकरण तथा सेवा सुविधा सम्बन्धमा राजस्व क्षमता आवश्यकता र हाल कर्मचारीले गरेको कार्य सम्पादन समेतको आधार विश्लेषण गर्दै विगतमा खाइपाई आएको तलबमा समान तथा भिन्न तरिका समेत अवलम्बन गरे गरी तलब समायोजन तथा केही प्रतिशतले वृद्धि गरी करार नियुक्ति नवीकरण गर्ने व्यवस्था मिलाएको छु। साथै नवीकरण भएका कर्मचारीको काम सन्तोषजनक नदिएकामा सोही समय वा पौषको सभामा पुनः नवीकरण संशोधन गर्ने कार्यलाई पूर्ण रूपमा कार्यान्वयन गर्ने गरी नीति तथा बजेट व्यवस्था गरेको छु। वडा कार्यालयतर्फ बजेट तोकिएको सीमाभित्र रही प्राथमिकरण भई आएका कार्यक्रममा अनुसूची 4 बमोजिम खर्च हुने गरी बजेटको प्रस्ताव गरेको छु। श्रद्धेय अध्यक्ष महोदय, अब म गाउँपालिकाको आर्थिक वर्ष 2081-82 को समग्र क्षेत्रगत प्रस्तावित नीति, कार्यक्रम र बजेटको सार संक्षेपित प्रस्तुतिकरणको लागि अनुमति माग्दछु। श्रद्धेय सभा अध्यक्ष महोदय, मैले माथि प्रस्तुत गरेको क्षेत्रगत बजेट तथा कार्यक्रम कार्यान्वयनबाट सार्वजनिक निजी क्षेत्रको लगानी वृद्धि हुनेछ, रोजगारी र स्वरोजगारीका थप अवसर सिर्जना भई गाउँपालिकाको समग्र आर्थिक समृद्धि र सुशासन कायम भई गरिबी र बेरोजगारीका समस्या हल हुने विश्वास लिएको छु। श्रद्धेय सभाध्यक्ष महोदय, अब म बजेटमा उल्लेखित क्षेत्रगत नीति तथा कार्यक्रम कार्यान्वयन गर्न आवश्यक पर्ने बजेट विनियोजन र स्रोत अनुमान प्रस्तुत गर्न चाहन्छु। माथि उल्लेखित नीति तथा कार्यक्रम कार्यान्वयन गर्न अनुसूची 1 मा उल्लेख भए बमोजिमको रकम रु 67 करोड 49 लाख 29 हजार रुपियाँ मात्र खर्च हुने अनुमान गरेको छु, जसमध्ये चालुतर्फ रु 44 करोड 84 लाख 29 हजार रुपियाँ र पुँजीगततर्फ रु 22 करोड 65 लाख रुपियाँ गरी कुल बजेट बाँडफाँड चालुतर्फ 66.45% र पुँजीगततर्फ 33.55% हुने अनुमान गरेको छु, जसमा अनुमानित बजेट प्रस्ताव अनुसूची 1 को सी नं 12 आन्तरिक आय र सी नं 23 लिलाम बिक्री आयको हकमा बजेट स्वीकृत गर्ने समयसम्म केन्द्र र प्रदेशले चालु आर्थिक वर्ष 2080-81 को लागि दिएको अख्तियारी अनुसारको रकम निकासा अवस्थालाई समेत विश्लेषण गर्नुपर्ने देखेको छु। चालु आर्थिक वर्षको बजेट उपशीर्षकगत तथा खर्च शीर्षकगत व्यय अनुमानको विवरण स्थानीय विनियोजन विधेयक 2081 यसै साथ पेश गरेको छु। साथै गाउँपालिकाको चालु आर्थिक वर्षको विषयगत शाखाको प्रगति विवरण पनि यसै साथ अनुसूचीमा पेश गरेको छु। आर्थिक वर्ष 2081-82 का लागि अनुमान गरिएको खर्च बेहोर्ने स्रोतमध्ये नेपाल सरकारबाट प्राप्त हुने वित्तीय समानीकरण अनुदान रु 9 करोड 48 लाख, सशर्त अनुदान पुँजीगत रु 40 लाख, वित्तीय सशर्त चालु रु 16 करोड 15 लाख 49 हजार रुपियाँ, सङ्घीय राजस्व बाँडफाँडबाट प्राप्त हुने रु 8 करोड 84 लाख, प्रदेश सरकारबाट प्राप्त हुने वित्तीय समानीकरण अनुदान 1 करोड 20 लाख 92 हजार, प्रदेश सरकारको राजस्व बाँडफाँडबाट प्राप्त हुने रु 65 लाख 90 हजार, राष्ट्रपति शैक्षिक सुधार तथा अन्य अनुमान रु 90 लाख, सडक बोर्डको आम्दानी 23 लाख, आन्तरिक आय जिम्मेवारी सर्ने चालु वर्षको कुनै रकम नरहेकोले रु आन्तरिक आय विभिन्न शीर्षक अन्तर्गतको रकम रु 6 करोड 66 लाख 98 हजार, आन्तरिक आय लिलाम बिक्री तथा अन्य रु 3 करोड 50 लाख, सङ्घको समपूरक कोष रु 1 करोड 20 लाख, सङ्घको विशेष अनुदान रु 1 करोड 35 लाख, सामाजिक सुरक्षा भत्ता रु 13 करोड 50 लाख, प्रदेशको समपूरक अनुदान रु 60 लाख, प्रदेशको विशेष अनुदान रु 40 लाख आदि उपयोग गरिनेछ। साथै प्रदेश सरकारबाट प्राप्त हुने सशर्त अनुदान तथा अन्य गैर सरकारी संस्थाबाट प्राप्त हुने बजेट रु 10 लाख र सङ्घ र प्रदेशबाट पछि थप भई आउने सबै प्रकारका रकम तोकी आएमा सोही बमोजिम र नतिरेको हकमा हाल स्रोत सुनिश्चितता नहुने हुँदा सो प्राप्त भएपछि पौषमा हुने हिउँदे सभाबाट स्वीकृत भई योजना ब्याङ्कको रूपमा रहेका योजना तथा कार्यक्रमहरू कार्यान्वयन गर्ने नीति तथा व्यवस्था मिलाएको छु। श्रद्धेय अध्यक्ष महोदय, अब म आर्थिक वर्ष 2081-82 को लागि राजस्व नीति प्रस्तुत गर्ने अनुमति चाहन्छु। आर्थिक वृद्धिका लागि थप स्रोत पहिचान र परिचालनको आवश्यकता छ। अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 अनुसूची 3 अन्तर्गत करारतर्फ 8वटा विषय र गैर करतर्फ 8वटा विषय र गैर करतर्फ 3वटा विषय र गाउँपालिकाको स्थानीय कर सम्बन्धी कानुनले दिएको अधिकार क्षेत्रभित्रका कर तथा गैर करको परिचालनद्वारा थप स्रोत प्राप्त हुने योजना बनाएको छु। अनुसूची 2 अनुसार राजस्व अनुदान तथा अन्य प्राप्ति अनुमान समेतका आधारमा स्थानीय सरकारको अधिकार अन्तर्गत हाम्रो गाउँपालिकाको राजस्वको क्षेत्र पहिचान गरी लागत तयार एवं अद्यावधिक गरिनेछ। आगामी आर्थिक वर्ष 2081-82लाई कर वर्षको रूपमा घोषणा गरी अध्यक्ष र उपाध्यक्षसँग जनता कार्यक्रमसहित हुने एकीकृत घुम्ते शिविर लगायत अन्य कर सङ्कलन अभियान तयार गरी कर सङ्कलन कार्यलाई तीव्रता दिइनेछ। साथै दीर्घकालीन राजस्व परिचालनका लागि आवश्यकताका आधारमा नीतिगत तथा कानुनी व्यवस्था गरी सङ्कलन कार्यलाई सरल, सहज, पारदर्शी एवं मितव्ययी बनाइनेछ। राजस्व सङ्कलनका लागि संस्थागत एवं संरचनागत आधार तयार गरिनेछ। कर तथा गैर करलाई करका दरलाई समसामयिक बनाइनेछ। गाउँपालिकाबाट स्वीकृत निजी जग्गा उत्खनन सम्बन्धी ऐन तथा कार्यविधि अनुसार निजी जग्गा व्यवस्थापनको लागि अनुमति दिने र सोबाट उल्लेख्य मात्रामा आन्तरिक राजस्व आय वृद्धि हुने अपेक्षा गरेको छु। साथै सानोतिनो जग्गा सम्याउने तथा कृषि उत्पादन गर्ने प्रयोजनार्थ किसान तथा निम्न स्तरको व्यक्तिले निजी जग्गा उत्खनन गर्ने कार्यमा सीमित कर छुटको व्यवस्था समेत मिलाएको छु। त्यस्तै गरी अवैध उत्खनन गरेका नदीजन्य पदार्थहरू तथा निजी जग्गाका उत्खनन सामग्रीहरू लिलाम बिक्री गर्न विशेष तथा दण्ड जरिमानाका विषयहरूलाई कडाइका साथ कार्यान्वयन गरिनेछ भने निजी जग्गा उत्खनन तथा माटो बिक्रीलाई व्यवस्थित र प्रभावकारी बनाइनेछ। सेती नदी निकट भविष्यमा ड्याम निर्माण गरी डुबान पर्ने भएको हुँदा त्यहाँका नदीजन्य पदार्थको उत्खननमा मेसिन प्रयोग गर्न दिने गरी कानुन लगायतका संरचनागत व्यवस्थापन गरिनेछ। साथै विज्ञापन कर, राजस्व लगायत अन्य सम्भाव्य राजस्वको दीर्घकालीन रूपमा हाम्रो राजस्व आर्जनको स्रोत तथा सम्भावना भएको हुँदा विज्ञापन कर असुली तथा अन्य कर असुलीलाई दिगो र निरन्तरता दिने सम्बन्धमा गाउँपालिकाबाट खोज अध्ययन अनुसन्धान सरलता सहजता सहित बढी राजस्व सङ्कलन गर्ने गरी सङ्घ तथा प्रदेश सरकारमा का सरोकार निकाय र निरन्तर समन्वय गर्ने र राजस्व परामर्श समिति यस अगाडिका नीति निर्माण तथा कार्यविधि पूर्ण रूपमा पालना गर्ने गराउने कार्यमा जोड दिइनेछ।
कर र गैर करतर्फ प्रदेश र स्थानीय तहको दोहोरो अधिकार सूची अन्तर्गतका राजस्व सङ्कलन गर्न तथा बाँडफाँड हुने राजस्व सम्बन्धमा गण्डकी प्रदेश सरकारसँग प्रत्यक्ष समन्वय, संवाद, परामर्शबाट समाधान गरिनेछ। कर सङ्कलन कार्यलाई सुरक्षित, व्यवस्थित, प्रभावकारी, पारदर्शी र कर मैत्री बनाउन सफ्टवेयर मार्फत गाउँपालिका र सातवटै वडा कार्यालय र विषयगत शाखा मार्फत कर असुली गर्न सक्ने व्यवस्थालाई थप प्रभावकारी बनाइनेछ। कर सम्बन्धी प्रस्ताव आर्थिक विधेयक 2081 अनुसूची 8 यसै साथ प्रस्तुत गरेको छु। कर सम्बन्धी प्रस्ताव 2081 साउन 1 गतेबाट प्रारम्भ तथा लागू हुने गरी व्यवस्था मिलाएको छु। श्रद्धेय अध्यक्ष महोदय, चालु आर्थिक वर्ष 2080-81 को लागि प्रस्तुत भएको बजेटमा कुल सरकारी खर्च सामाजिक सुरक्षा बाहेक रु 54 करोड 50 लाख 75 लाख 69 हजार मात्र अनुमानित रकम विनियोजन भएकोमा 2081 जेठ मसान्तसम्म अनुमानित बजेटमा हालसम्मको निकासा तथा आम्दानीतर्फ रु 48 करोड 57 लाख 75 हजार 507 रुपियाँ 89 रहेको छ भने खर्चतर्फ 32 करोड 76 लाख 30 हजार 944 रुपियाँ 31 पैसा मात्र हुन आएको छ। तसर्थ अझै रु 21 करोड 79 लाख 38 हजार 55 रुपियाँ 69 पैसा निकासा तथा आम्दानी हुन बाँकी रहेको छ। अनुमानित बजेटमा घटी हुनुको कारणमध्ये आन्तरिक आय अनुमानित भन्दा 2 करोड 72 लाख 84 हजार 486 रुपियाँ कम हुनु, सङ्घीय राजस्व तथा वित्तीय समानीकरण र प्रदेश राजस्व तथा वित्तीय समानीकरणतर्फ अख्तियारी अनुसार रकम पुरै निकासा नहुनु, समपूरक र विशेष अनुदानको रकम ठेक्का अनुसार समयमा काम नहुँदा केही प्रतिशत बाहेक भुक्तानी हुन नसक्नु, सशर्ततर्फ वैदेशिक सहयोगको रकम कुनै कुनै शीर्षकमा फुकुवा नहुनु तथा अख्तियारी अनुसार रकम निकासा घटी हुनु, शिक्षक तलब, सामाजिक सुरक्षा भत्ता, सङ्घ र प्रदेशका विभिन्न कार्यक्रमगत नपुग हुने रकम तेस्रो किस्ता निकासा पुरै आइ नसक्नु आदि रहेको छ। हालसम्म समपूरक र विशेष अनुदान बाहेक निकासा भएको जम्मा रकम रु 48 करोड 57 लाख 75 हजार 507 रुपियाँ 89 पैसा मध्ये भएको कुल खर्च रकम रु 32 करोड 76 लाख 30 हजार 944 रुपियाँ 31 पैसालाई आधार लिई हेर्दा चालुतर्फ रु 21 करोड 47 लाख 40 हजार 670 रुपियाँ 31 पैसा अर्थात् कुल खर्च रकमको 65.54% खर्च भएको छ भने पुँजीगततर्फ 11 करोड 28 लाख 90 हजार 200 रुपियाँ 74 पैसा अर्थात् खर्च रकमको 34.46% खर्च भएको छ। हालसम्मको चालु र पुँजीगत गरी भएको खर्च रकम कुल अनुमानित आय रकम रु 54 करोड 50 लाख 59 हजारको 59.83% अर्थात् खर्च भएको देखिन्छ भने स्वीकृत कार्यक्रम अनुसार असार मसान्तसम्म खर्च हुने र खर्च हुन नसकी सशर्ततर्फका फ्रिज हुने बाहेक ब्याङ्क बाँकी रहने अवस्था नरहेको हुँदा आगामी आर्थिक वर्ष 2081-82 मा अल्या जिम्मेवारी सार्ने व्यवस्था मिलाउन नसकेकोमा क्षमा प्रार्थी छु। त्यस्तै गरी आर्थिक वर्ष 2080-81 को हालसम्मको यथार्थ आय व्यय विवरण अनुसूची 6.2 र आगामी आर्थिक वर्ष।